नमस्कार, मेरो नाम इन्जिनियर सुनिल शर्मा। हामी यो नगर ट्युसन कार्यक्रममा चाहिँ यो लकडाउनको समयमा जुन हामी एससी स्टुडेन्ट फसेको थियो, त्यो सबले मज नज गर्दै हामी यो कार्यक्रमहरू स्टार्ट गरेको छौँ। अब त एससी हाम्रो क्यान्सल भयो, त्यही पनि हाम्रो केही छैन। हाम्रो जुन हामी थ्योरम पढ्दै थियो त्यसले कम्तीमा कम्प्लिट गरिहालौँ भनेर हामीले यो स्टार्ट गरेको हो र आज वा भोलिमा हाम्रो यो सकिन्छ, ठिक छ। अनि हाम्रो नगर ट्युसन पनि त्यो कोर्स पनि हाम्रो सकिन्छ। त्यसै जानकारी दिइहाल्यो, यो हाम्रो नगर ट्युसन सञ्चालन गर्दै हुनुहुन्थ्यो हाम्रो सिमरनगढ नगरपालिका नगर प्रमुख श्री विजय शङ्कर यादवजी र रेडियो बादलको संयोजकमा हाम्रो सञ्चालन हुँदै थियो। यो भिडियोहरू तपाईँहरू रेडियो बादल जहिले रेडियो बादलमा 9 देखि 10 लाइभ सुन्न सक्नुहुन्छ हरेक दिन। त्यस्तै हाम्रो तपाईँहरू रेडियो बादलको फेसबुक पेजमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले अर्को जानकारी दिइहाल्यो कि पछिसम्म भिडियोहरू चाहियो भने हाम्रो युट्युब च्यानल पनि छ, बादल टिभी सर्च गर्नु युट्युब च्यानलमा, च्यानललाई सब्सक्राइब गर्नु र योहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, ठिक छ। यो भिडियोहरू यो एउटै चापमा बनेका हाम्रो त्यसमा अब वृत्तको हाम्रो थ्योरमहरू गर्दै थियो, सर्कलको वृत्तको थ्योरमहरू हामीहरू गर्दै थिए है। एउटै चापमा बनेका परिधि कोणहरू बराबर हुन्छ। The circumference angles made on same arc are equal, ठिक छ। अब यसको हामी अहिले थ्योरेटिकल प्रुफ गर्दैछौँ, एक्सपेरिमेन्टल बाँकी छ, त पहिला हामी थ्योरेटिकल गरौँ, ठिक छ। त्यसो भए के गरौँ, अब गिभेन लेखौँ, के गिभेन छ हाम्रो सर्कल। त पहिला एउटा परिधि कोणमा सर्कमफ्रेन्स एङ्गल एउटा त सर्कल बनाउनु पर्यो। म यहाँ एउटा सर्कल बनाएँ, ठिक छ। ल, ओ is the centre भनिदियो, त्यही लेख्ने यहाँ O is the center of circle, center of circle, ठिक छ। भनेको छ कि एउटा आर्क लिनेले म एउटा एबी आर्क लिएँ, जहाँ लिए नै हुन्छ, जति लिए नै हुन्छ, त्योसँग आउनु मतलब छैन, सानो लिनुहोस् वा ठुलो लिनुहोस्, त एउटा आर्क लिने। त्यसमा के बनाउँछ हाम्रो सर्कमफ्रेन्स एङ्गल बनाउँछ, दुईटा तिनवटा बनाइन्छ, चारवटा बनाइन्छ, तर हाम्रो प्रुफको लागि हामी दुईटा बनाउँछौँ। यही चापमा हामीलाई सर्कमफ्रेन्स एङ्गल बनाउनु छ। मैले लिनु एउटा यहाँ बनाइदिएँ, जहाँ मान्नु लाग्छ त्यहाँ बनाएँ नि, एउटा यहाँ बनाइदिएँ, एउटाको नाम सी, एउटाको नाम के राखिदिएँ यहाँ, त्यही लेख्नु नि एङ्गल एउटा के हुनुभयो ACB and angle ADB D are circumference angle, circumference angle. अब म जानकारी दिइहालेँ, नेपाली मिडियम छ भने के लेख्ने, ओ भनेको वृत्तको केन्द्रबिन्दु हो र एङ्गल एसिबी र एङ्गल एडिबी परिधि कोणहरू हुन् भनेर हामी लेखिदिन्छौँ, ठिक छ। अब हाम्रो यति भइसक्यो। त्यसो भए टु प्रुफ के गर्नु छ त्यो हेरिहाल्नु है। टु प्रुफ के गर्नु छ कि एङ्गल जुन हाम्रो एसिबी छ नि दुईटा र एउटा एङ्गल के छ एडिबी, दुइटै एङ्गल इक्वल छ भनेर हाम्रो प्रुफ गर्नु छ। त्यसको लागि मैले के गरेँ, हामी योभन्दा पहिला एउटा पढाएको थिएँ कि हाम्रो जुन सर्कमफ्रेन्स एङ्गल हुन्छ नि परिधि सेन्ट्रल एङ्गलको, मतलब परिधि कोण केन्द्रीय कोणको के हुन्छ आधा हुन्छ, त्यही हामी कन्सेप्ट युज गर्छौँ। मतलब यहाँ एउटा म के गर्छु कन्स्ट्रक्सन गर्छु। कन्स्ट्रक्सनमा के गरेँ मैले, ओलाई एसँग जोडिदिएँ, त्यस्तै ओलाई हामी केसँग जोडिदिएँ बीसँग जोडिदिएँ। Join O to A and O to B, त्यही लेख्ने ओलाई एसँग र ओलाई फेरि बीसँग जोडे भनेर नेपालीमा लेख्नु, नेपाली मिडियममा यस्तो सर्टकट हाम्रो इङ्ग्लिस लेखे केही फरक पर्दैन है नेपाली मिडियमले पनि, ठिक छ। त्यसो भए हाम्रो so that central angle के बन्ने भयो, angle AOB is formed, AOB form हुने भयो, ठिक छ। यति हो हाम्रो सजिलो, हाम्रो एओबी हाम्रो सेन्ट्रल एङ्गल फर्म हुने भयो। अब हामी यति गरेपछि अब बल्ल के गर्छौँ, प्रुफ गर्छौँ। सजिलो छ, अति सजिलो छ यसको प्रुफ। म माथिको अलिकति मैले अब हामीले याद राख्नु, एङ्गल एओबी हाम्रो सेन्ट्रल एङ्गल आयो, एसिबी हाम्रो सर्कमफ्रेन्स एङ्गल, एडिबी पनि हाम्रो के हो सर्कमफ्रेन्स एङ्गल, सेम आर्कमा सबै हो। अच्छा, सबै सेम मार्कमा हो, ठिक छ। अब म यसको प्रुफ गर्छु। प्रुफ ल, एकातिर हाम्रो के हुने भयो स्टेटमेन्ट्स, अर्कोतिर के हुने भयो हाम्रो रिजन, ठिक छ। म के गर्छु हेर्नु है, फेरि ध्यान दिनु। एउटै आर्क एबीमा यो एङ्गल हाम्रो एसिबी बनेछ, त्यसो भए म angle ACB is equal to यही आर्क एबीमा यो सेन्ट्रल एङ्गल एओबी बनेछ, इक्वल टु म हाफ अफ एङ्गल एओबी लेख्न पाउँछु। पढेको छ हामीले कि जुन सेम आर्कमा सर्कमफ्रेन्स एङ्गल जुन हुन्छ हाम्रो सेन्ट्रल एङ्गलको के हुन्छ अरे आधी हुन्छ। त्यही लेख्न standing on same base, sorry, standing on same arc, standing on same arc the circumference angle is, yes, angle is half of central angle। त्यही लेखेको। नेपालीमा लेख्नु छ भने के लेख्छौँ हामी? एउटै चापमा बनेको परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ, केन्द्रीय कोणको आधा हुन्छ। यो भन्दा पहिला हामीले थ्योरम हाम्रो 1मा त्यहीँ गरेको थियो, ठिक छ, आधा हुन्छ। सर त त्यसो भए कसैको मनमा सर यो हेर्नु न, यो एबीमा पनि एडिबी एङ्गल छ, त्यही एबीमा हाम्रो एओबी पनि छ, मतलब म के लेख्न पाउँछु? Angle ADB is equal to के लेख्न पाउँछु? फेरि 1/2 एङ्गल एओबी लेख्न पाउँछु, ठिक छ। मतलब के हुने भयो हाम्रो जुन हाम्रो सेन्ट्रल एङ्गल जुन हुने भयो नि एडिबी, त्यो भनेको फेरि केन्द्रीय एङ्गलको के हुने भयो? आधी हुने भयो एओबी, किनभने सेम आर्क त्यही एबीमा छ, सेम रिजन यसको पनि लेखिदिनु, ठिक छ। तेस्रोमा अब मलाई भन्नु एङ्गल एसिबी पनि हाफ अफ एओबी हो, एङ्गल एडिबी पनि हाफ अफ के हो? एओबी हो। त्यसो भए म angle ACB is equal to के लेख्न पाउँछु? एङ्गल एडिबी लेख्न पाउँछु, किन दुइटै एउटैसँग इक्वल छ। हेन्स हामी के लेख्न पायो? Angle ACB is equal to angle ADB लेख्न पाएँ, ठिक छ। किन फ्रम 1 एन्ड 2 लेखिदिनु, ठिक छ। त्यति प्रुभ गर्नु सक्यो। 3 लाइनमा आउने एन्सर आयो, 3 लाइन भन्नु त भोलि ज्यादा जाँदैन। ल यति हो। एउटा परिधि कोण हाम्रो फेरि सेन्ट्रल एङ्गलको आधी हुन्छ, अर्को पनि सेन्ट्रल एङ्गलको आधी हुन्छ केन्द्रीय कोणको, दुइटै एउटैसँग आधी आधी भएको दुइटै एकअर्कासँग के भयो? इक्वल भयो, सक्यो। त्यति हो हाम्रो प्रुफ, ठिक छ। यति हो हाम्रो गर्नुपर्ने। अब अर्को एउटा गरिहालौँ, ठिक छ। यो सजिलो छ, हाफ रिलेसन हेराएर दुइटैलाई इक्वल गरिदिने। यो जहिले नि सोधिरहेको हुन्छ हाम्रो यो थ्योरिटिकल प्रुफहरू, त्यसैले गर्नु राम्रोसँग प्र्याक्टिस गर्नु। फेरि मैले जानकारी दिएँ, यो जुन हाम्रो नगर ट्युसन कार्यक्रम छ हाम्रो सिमरौनगढ नगरपालिकाका नगर प्रमुख श्री विजय शङ्कर यादवजी र रेडियो बादलको संयुक्त सहयोगमा हाम्रो यो सञ्चालन हुँदैछ, ठिक छ। अब आओ थ्योरम 3 साध 3, ठिक छ। अर्धवृत्तमा बन्ने परिधि कोण एक समकोण हुन्छ, ठिक छ। The angle made, the circumference angle made in अर्धवृत्त भनेको semi circle, the circumference angle made in semicircle is perpendicular यसैलाई हाम्रो पर्पेन्डिकुलरलाई 90 डिग्री पनि भन्छ, नर्मल पनि भन्न सक्छ, वा 90 डिग्री है, कन्फ्युज नहुनु। कति सजिलो गरौँ, ठिक छ। सोलुसन गिभेन लेखिहाल्नु पहिला, त्योभन्दा पहिला त हाम्रो के गर्नु पर्यो, एउटा सेमी सर्कल बनाउनु पर्यो। बनाउन आउन सजिलो छ, कम्पास लिनु, गोल गोल नै गर्नु, तर यस्तो डटेड लाइनमा फर्ममा गर्नु, गोल गोल मतलब एउटा सर्कल डटेड लाइनमा बनाउनु। त्यसपछि पेनले हाम्रो यो पेन्सिलले यसलाई आधै पार्टलाई डार्क गरिदिनु। सरी, ल हाम्रो सेमी सर्कल बन्ने भयो। सेन्टर ओ राखे। भनेको के छ मैले क्वेसनले, हाम्रो क्वेसनले भन्न खोजेको के हो कि हाम्रो यो सेमी सर्कलमा एउटा के बनाउनु छ, सर्कमफ्रेन्स एङ्गल, जहाँ बनाए नि हुन्छ लिनु, यो बनाए, नाम के राखिदिए ABC हो, यो बन्यो। त्यही अब लेख्छु म कि O is the center of semi circle, मतलब ओ भनेको अर्धवृत्तको केन्द्रबिन्दु भयो, ठिक छ। र यति हो हाम्रो यसमा नन, हामीले टु प्रुफ के गर्नु छ त्यो भनिहाल्नु है। यो बी हो। टु प्रुफ के गर्नु छ, जुन एङ्गल एसिबी हुन्छ नि त्यो 90 डिग्री हुन्छ भनेर हाम्रो प्रुफ गर्नुपर्छ, त्यति हो। कन्स्ट्रक्सन हाम्रो जरुरी पर्दैन, त्यसो मैले डाइरेक्ट प्रुफ गरेँ, कति सजिलो हेर्नु। टु प्रुफ है, एउटातिर त हाम्रो के हुने भयो स्टेटमेन्ट्स, अर्कोतिर के हुने भयो हाम्रो रिजन, ठिक छ। एकमा हेर्नु है, म angle AOB is equal to, मतलब एओबी हेर्नु, एओबी मतलब एउटा सिधा लाइन छ, कति डिग्री लेख्न पाइन्छ 180 डिग्री, किन स्ट्रेट एङ्गल, एउटा स्ट्रेट एङ्गलमा कति डिग्री बनेको हुन्छ 180 डिग्री बनेको हुन्छ है, ठिक छ। अब म के गर्छु हेर्नु त, यो जुन हाम्रो एसिबी एङ्गल बनेको छ, एङ्गल एसिबी जुन हाम्रो सर्कमफ्रेन्स एङ्गल बनेको छ, 1/2 एङ्गल एओबी लेख्न पाउँछु म सिधा, किन हेर्नु न, यही एबीमा हाम्रो के बनेको छ, यो सेन्टर एङ्गल बनेको छ, ठिक छ। यही एबीमा हाम्रो कुन बनेको छ, यो हाम्रो सर्कमफ्रेन्स एङ्गल बनेको छ। त भर्खर हामी रिलेसन पढेको छौँ कि जुन पनि हाम्रो सर्कमफ्रेन्स एङ्गल हुन्छ नि त्यो भनेको हाम्रो के हुन्छ, सेन्ट्रल एङ्गलको आधी हुन्छ यदि सेम आर्कमा छ भने। त्यही स्ट्यान्डिङ अन रिजनमा सेम आर्क के छ हाम्रो यहाँ एबी, ठिक छ। The circumference angle is half of central angle. नेपालीमा त्यही रिजन हाम्रो एउटै चाप एबीमा बनेको परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ, सक्यो, ठिक छ। त्यसो भए अब हेर्ने यसैले कन्टिन्यू गर्नु त angle ACB is equal to के हुन्छ 1/2। हामी त एङ्गल एओबी कति दिएछ हाम्रो 180 डिग्री, स्ट्रेट एङ्गलमा त दुईले काट्नु कति आयो 90 डिग्री। हेर्छ हाम्रो angle ACB is equal to कति आउनु भयो हाम्रो 90 डिग्री आउनु भयो, ठिक छ। प्रुफ त्यति हो, सक्यो। त्यही हामीले प्रुफ गर्नु छ, यति सजिलो। थ्योरम 4 हाम्रो यो सर्कलको लास्ट हो, जियोमेट्रीको लास्ट भनौँ हाम्रो थ्योरेटिकलको लागि, ठिक छ। के भनेको छ, चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्।
यसैले अर्को भाषामा के सोध्न सक्छ? चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ। इङ्ग्लिसमा अब opposite angles of cyclic quadrilaterals are supplementary, और यसैले के भन्न सक्छ? The sum of opposite angles of cyclic quadrilateral are 180। अब यहाँ एउटा नयाँ टर्म आएको छ कि चक्रीय चतुर्भुज साइक्लिक क्वाड्रिलेटरल हो के भने है, कुनै पनि एउटा हामी वृत्त बनाए, सर्कल बनाए है, ठिक छ। सर्कमफ्रेन्समा जुन पनि चारवटा पोइन्ट लियो, जहाँ मलाई छ त्यहाँ, ठिक छ। र यो चारवटा पोइन्टलाई जोडेर हाम्रो जुन हाम्रो सर्कल बन्छ, ए सरी क्वाड्रिलेटरल बन्छ नि, जस्तै यहाँ हाम्रो के बन्यो एबिसिडी, त्यसलाई हामी के भन्छौँ भन्दा चक्रीय चतुर्भुज वा साइक्लिक क्वाड्रिलेटरल भन्छौँ। फेरि मैले भने दोहोऱ्याएँ, फेरि भने मैले कि हाम्रो यो चारवटा हाम्रो सर्कमफ्रेन्समा जुन हामी पोइन्ट लिएर जुन हामी सर्कल बनाउँछौँ नि, सर्कलमा चारवटा सर्कमफ्रेन्समा पोइन्ट लिने जुन क्वाड्रिलेटरल बन्छ त्यसलाई हामी के भन्छौँ? चक्रीय चतुर्भुज भन्छौँ, साइक्लिक क्वाड्रिलेटरल भन्छौँ। अब त्यसैको जस्तै ए को अपोजिट यहाँ के छ? सी। त्यस्तै बी को अपोजिट के छ यहाँ? डी। त बी र डी को सम अपोजिट यही हुनुभयो 180 हुन्छ वा ए र सी को सम 180 हुन्छ भनेर हामीले हेराउनु छ, ठिक छ। सजिलो छ हेर्नु, अब हामी प्रुफ गरिहालौँ, ठिक छ। अब म के गर्छु, यहाँको अब क्वेसनहरू मेट्छु, ठिक छ। अब पहिला गिभेनमा लेखिहालौँ, ठिक छ। ल गिभेनमा पहिला एउटा मैले के बनाइदिएँ, एउटा साइक्लिक क्वाड्रिलेटरल बनाएँ। त्यो केमा बन्छ हाम्रो, पहिला त एउटा सर्कल हुनु पर्यो। हाम्रो यो लास्ट थ्योरम 4 हामी अब यो गर्न लागेको, ठिक छ। मैले एउटा सर्कल बनाएँ, त्यही लेख्यो O is the center of circle। Nepali मिडियमले के लेख्नु, ओ भनेको वृत्तको केन्द्रबिन्दु हो। त्यस्तै एबिसिडी र साइक्लिक क्वाड्रिलेटरल चारवटा सर्कमफ्रेन्समा पोइन्ट लिएर जुन क्वाड्रिलेटरल बन्छ त्यसलाई हामी साइक्लिक क्वाड्रिलेटरल भन्छौँ। त्यही लेखेको एबिसिडी र साइक्लिक क्वाड्रिलेटरल। नेपाली मिडियमले के लेख्नु, एबिसिडी एउटा के हो रे, चक्रीय चतुर्भुज हो। त्यस्तै हाम्रो टु प्रुभ के गर्नु छ, जुन हाम्रो अपोजिट एङ्गल हुन्छ नि, जस्तै यहाँ बीको अपोजिट डी छ, ए को अपोजिट सी छ, तिनीहरूको अपोजिट एङ्गलको सम के हुन्छ अरे 180। यसैलाई इन्डाइरेक्टली हाम्रो सप्लिमेन्ट्री भनेको हुन्छ वा परिपूरक भनेको हुन्छ, ठिक छ। त्यसैलाई मैले एउटा कन्स्ट्रक्सन के गरेँ, एलाई ओसँग जोडिदिएँ, त्यस्तै ओलाई सीसँग जोडिदिएँ, यसमा योसँग जोड्ने हो। त्यसो भए यहाँ कतिवटा सेन्ट्रल एङ्गल बन्ने भयो, एउटा एक्स बन्ने भयो, एउटा वाइ बन्ने भयो। मैले एक्स why किन राखेको, दुइटै सेन्ट्रल एङ्गलको नाम एओसी नै हुन्छ क्या, एउटा भित्र एउटा के बाहिर, त्यसैले त्यो कन्फ्युजन नहोस् भनेर मैले एक्स why नै लेखिदिएको, ठिक छ। ल यति गऱ्यो भने अब हाम्रो प्रुफ गर्नु छ, त्यो प्रुफ अब अति सजिलो। म अब यो यति पार्ट मेट्छु, ठिक छ, अनि प्रुफ गर्छु म। ल फेरि मैले जानकारी दियो, यो हाम्रो नगर ट्युसन कार्यक्रम हो, जुन हाम्रो सिमरानका नगरपालिका नगर प्रमुख श्री विजय शङ्कर यादवजीद्वारा र रेडियो बादलको संयुक्त सञ्चालन हुँदैछ, ठिक छ। ल एउटामा के आयो हाम्रो स्टेटमेन्ट्स, अर्कोमा के आयो हाम्रो रिजन्स, ठिक छ। ल हाम्रो यो जुन मन लाग्छ अगाडि त्यो लिए नि हुन्छ। म एङ्गल बी लिएँ है, ठिक छ। एङ्गल बी भनेको हाम्रो circumference angle equal to half of angle AOC लेख्न पाइन्छ, किनभने यो हाम्रो जुन एङ्गल बी छ कुन आर्कमा बनेछ, एडिसीमा, त्यही आर्कमा यो सर्कमफ्रेन्स एङ्गल बनेछ, त्यही आर्कमा कुन बनेछ हाम्रो यो सेन्ट्रल एङ्गल एक्स भनेको छ। मैले एओसी भनेको कुन वाला लिएँ, एक्स वाला लिएको है, ठिक छ। किन हाम्रो रिजन के लेख्न पाइन्छ, ठिक छ, स्ट्यान्डिङ अन, ठिक छ, स्ट्यान्डिङ अन सेम आर्क, यहाँ आर्क के छ त्यो लेख्न नबिर्स्नु। यहाँ एडिसी, यो एडिसीमा यो एङ्गल बनेछ, यही एङ्गलमा यो सेन्ट्रल एङ्गल बनेछ। ADC the circumference angle is half of its central angle, central angle को हाफ हुन्छ अरे, ठिक छ। यसलाई निकाल्ने एउटै चाप नेपालीमा लेखिहालौँ रिजन, एउटै चाप एडिसीमा बनेको परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। ठिक छ, ल यो भयो। अब हामीले यसको अपोजिटको काम छ, त्यसले म अपोजिट एङ्गल लिन्छु। एङ्गल बी डी लिए त एङ्गल डी is equal to पनि के लेख्न पाइन्छ? एन बाई टू एङ्गल केन्द्रीय, हाम्रो सेन्ट्रल एङ्गल केन्द्रीय कोण कति छ? एओसी नै छ। तर याद राख्नु, यो जुन हाम्रो बनिया छ कसको खुट्टा कुन आर्कमा बनेको छ? एबिसीमा। म यो जुन सेन्ट्रल एङ्गल लियो वाइवाला लिन्छु, ठिक छ, किनभने वाइको त्यही एबिसी आर्कमा सेन्ट्रल एङ्गल भनेको वाइ बनेको छ, ठिक छ। यसको पनि सेम रिजन, मात्र आर्क भनेको के भइदिन्छ यहाँ हाम्रो एबिसी भइदिन्छ, बाँकी सबै सेम रिजन, ठिक छ। यही एबिसी आर्कमा हाम्रो यो सर्कमफ्रेन्स एङ्गल बनेको छ, एबिसी आर्कमा यही हाम्रो के बनेको छ? यो सेन्ट्रल एङ्गल बनेको छ। यति सिम्पल हो। त्यसो भए म के गर्छु, हाम्रो प्रुफमा हेर्नु न, हामीले चाहिने भनेको त angle B plus angle D हो, मतलब दुइटैको सम चाहिँ एक इक्वल 180। त्यसो भए दुइटैलाई जोडेँ मैले, angle B plus angle D equal to 1/2, ठिक छ। एङ्गल एओसी एक्सवाला प्लस हाफ एङ्गल एओसी नै हो, तर कुनवाला अब वाइवाला। यो त सिम्पली के गरेको हाम्रो एडिङ 1 एन्ड 2, 1 र 2लाई हामीले जोडेको है। त्यसो भए angle B plus angle D is equal to, यसबाट 1/2 कमन झिकेँ, एओसीलाई हटाएर मैले एक्स प्लस why लेखेँ, ठिक छ। यो जस्ट सिम्पल हामीले सोल्भ गर्न लागेको। त्यसो भए हाम्रो के हुनु भयो? Angle B plus angle D is equal to 1/2। हेर्नु न, यहाँबाट एक्स जोडे, फेरि यहाँबाट वाइ जोडे, पुरै एउटा कम्प्लिट बन्ने भयो हाम्रो सर्कल, मतलब एउटा पोइन्ट बन्ने भयो। मतलब हामी त्यो दुइटैले जोडेपछि आखिर बन्ने भनेको त कति हुन्छ? 360 डिग्री त हुन्छ नि हाम्रो एउटा फुल सर्कलमा बनेको कोण, ठिक छ। केही कन्फ्युजन छैन होला, ठिक छ। त्यसो भए यसले काट्नु, 180 जुन चाहिँ हाम्रो 360 हुने भयो, ठिक छ। म यो माथिको मेटेँ, त्यसमा हाम्रो कन्टिन्यू छ। त्यसो भए हाम्रो के आउने भयो? हाम्रो hence angle B plus angle D is equal to के आउने भयो भन्नु त? Angle D is equal to solve 180 आउनु डिग्री भएन। सिमिलरली हामी के गर्न पाउँछौँ? Similarly angle A plus angle C is equal to पनि के हेराउन पाइन्छ? 180 डिग्री हेराउन पाइन्छ, ठिक छ। यस्तो यो यहाँबाट मैले माथि लेखेको, हेन्स प्रुफ सक्यो, त्यति हो, ठिक छ। यो हाम्रो नगर ट्युसनको आज अन्तिम दिन हो, ठिक छ। अन्तिम दिनमा म केही भन्न चाहन्छु कि हाम्रो सिमराना नगरपालिकाका जुन हाम्रो मेयर हुनुहुन्छ श्री विजय शङ्कर यादवजी, यो जब हाम्रो यो एसीमा लकडाउनमा जो एसीका विद्यार्थीहरू फँसेको थियो, हामीहरू काठमाडौँबाट आएपछि हामी एउटा आइडिया भने कि यसो एफएममा त्यो गर्नु सजिलो हुन्छ, हामीले स्टुडेन्टहरूलाई अलिक सजिलो पर्छ। उहाँले हामी राय विचार गरेर लगे, आइडिया लगे। उहाँले एकचोटि पनि सोच्नु भएन कि म नगर्ने त्यस्तो के भने आइडिया भने होइन होइन राम्रो छ, तपाईँहरूको आइडिया राम्रो लाग्यो, गर्नु गर्नु केही छैन। अनि उहाँले एकछिनमै गरिदिनु भयो। अनि भन्यो होइन चलाउनु राम्रो छ, मबाट जति हुन्छ जति हुन्छ म सहयोग गर्छु, सपोर्ट गर्छु। त्यस्तै हाम्रो एफएममा आयो। अब एफएममा कुरा गरेँ, हाम्रो एफएमका डाइरेक्टर, बादल एफएमका डाइरेक्टर हुनुहुन्छ नुर आलम बादशाहजी, उहाँले पनि भन्नुभयो होइन यो सर राम्रो आइडिया छ, हामी सुरु गरौँ। अनि हामीले तिनटैजना मिलेर मेयर साहेब र हाम्रो रेडियो बादलका जुन डाइरेक्टर हुनुहुन्छ नुर आलम बादशाहजी र हामी तिन दाजुभाइ मिलेर आयो हाम्रो नगर ट्युसन कार्यक्रम हामी स्टार्ट गरिदिए। हामीले आशा छ कि तपाईँहरूले केही न केही अवश्य फाइदा भयो होला। अब कुरो के रह्यो कि मात्र अब एफएमबाट त सुनेर कति ज्ञान हुन्छ, ठिक छ। त हामी एफएममा पनि लाइभ प्रसारण गरेँ र यसको अर्को आइडिया के निकाल्यो कि यस्तो गरौँ, जुन विद्यार्थीले अब एफएममा सुन्न सक्छ त्यो ठिकै छ, हामी भिडियो पनि रेकर्ड गरौँ यसको। अनि हामीले के गरेँ, भिडियो पनि रेकर्ड गर्न सुरु गरेँ त्यति बेलादेखि नै। अनि दुइटै तिन ठाउँमा हामीले यसले प्रसारण गर्न लाग्यो। एउटा त लाइभ प्रसारण गर्न थाले रेडियो बादल एफएममा 89 मेगाहर्जमा 9 देखि 10 सधैँ, एक दिन पनि नागा छैन, ठिक छ। त्यस्तै हामी के गर्यो त्यसपछि हामी भिडियो सुट गरेर अहिलेको विद्यार्थीहरू प्रायः गरेर फेसबुकमा इन्भल्भ हुन्छ, त हामीहरू के गरेर भिडियो सुट गरेर त्यो भिडियोलाई फेसबुकमा हालिदिए, ताकि अब जो फेसबुक चलाउँछ विद्यार्थीहरू त फेसबुकबाट सिक्छ भिडियो हेरेर। त्यहाँबाट नभए नि अब फेसबुक त ठिक छ, मेरोमा जति फ्रेन्ड हुन्छ त्यतिले मात्र हेर्छ, तर यो त प्रब्लम पुरै नेपालभरिको स्टुडेन्टको लागि हो लकडाउनमा। त हामीहरू के गरे, यो भिडियोलाई फेरि युट्युबमा पनि हालिदिए। अनि युट्युबमा हालेपछि अब युट्युबमा त हाम्रो संसारका जुन पनि विद्यार्थीहरूले हेर्न पाउँछ, ठिक छ, यदि इच्छा छ भने पढ्ने। अनि यस्तो हामी तीन माध्यमबाट चलाएँ। लास्टमा म के भन्न चाहन्छु कि म मेयर श्री विजय शङ्कर यादवजीलाई र एफएम डाइरेक्टर नुर आलम बादशाहजीलाई मेरो भित्री दिलबाट धन्यवाद दिन्छु कि मलाई यस्तो अवसर प्रदान गर्नुभयो ताकि म स्टुडेन्टहरूको लागि केही गर्न सकोस् यो लकडाउनको समयमा पनि, ठिक छ। त्यसैले मेरो भित्री दिलबाट तपाईँहरूलाई नमन छ र मेरो भित्री दिलबाट प्रणाम छ कि यस्तो यस्तो कामहरू गर्नुहुन्छ र आशा छ कि तपाईँहरू भविष्यमा पनि यस्तै काम गर्नुहुन्छ। अहिले पनि हाम्रो तीनवटा प्रोग्राम चल्दैछ। यो त नगर ट्युसन आज अब एसएलसी एसईई क्यान्सल भएकोले आज लास्ट डे हो, ठिक छ। अब हाम्रो यो 12 को, तर 11-12 को पनि मैले आइडिया लिएर गएँ अनि उहाँले भन्नुभयो, होइन सुरु गर्नु, जुन राम्रो लाग्छ पढाइमा म केही भन्दैन। अनि मेयर साहबले केही भन्नु भएन अनि भन्नुभयो, होइन सुरु गर्नु, पढाइको जे जति छ सुरु गर्नु। अनि यो गर्नुभयो। फेरि अब यो सकेपछि हाम्रो हायर नगर ट्युसन भनेर हामीले स्टार्ट गऱ्यौँ वहीँको नेतृत्वमा, जुन हाम्रो अहिले 5 देखि 6 चल्दै चल्छ रेडियो बादलमा र फेसबुक र त्यस्तै युट्युब च्यानलमा चल्छ। त्यस्तै हाम्रो एउटा नगर क्विज पनि उहाँले सञ्चालन गराउनु भएको छ, यो बौद्धिक विकासको लागि, अलि इन्भल्भमेन्टको लागि स्टुडेन्टको क्विजहरू हुन्छ नगर क्विज भनेर, जुन हाम्रो 3:15 देखि 4 बजेसम्म चल्छ। त्यसैले आशा छ तपाईँहरूले मन पर्यो होला र केही त्यस्तो छ भने अब फेरि हामी आउँदै गर्छौँ, ठिक छ। यो भिडियोहरू अब तपाईँहरूले काम नलागे पनि आफ्नो 9 क्लासका स्टुडेन्ट जुन पास भएछ तिनीहरूलाई वा अरू अर्को साल हाम्रो योहरू काम दिइरहन्छ। त्यसैले हाम्रो याद राखिराख्नु। फेसबुक पेजमा गएर रेडियो बादलको हेर्न सक्नुहुन्छ, त्यस्तै युट्युब च्यानलमा तपाईँहरू हेर्न सक्नुहुन्छ बादल टिभीमा, ठिक छ। अनि हाम्रो यो जियोमेट्रीको लास्ट हाम्रो थ्योरम थियो, हाम्रो यो पनि सक्यो एउटा टपिक, ठिक छ। अब एक्सपेरिमेन्टल बाँकी रह्यो, अब त्यो अब गरौँला फेरि, अब कुनै समय मिल्यो भने, अनि त्यस्तै परिस्थिति आयो भने, ठिक छ। सरी, त्यस्तो परिस्थिति भगवान् गयो नहोस्, मतलब हाम्रो भन्न खोजेको फेरि अब एसएलसीको टाइम आयो त्यति बेला हामी फेरि स्टार्ट गरिदिन्छौँ एक्सपेरिमेन्टल। वा त्यो सजिलो पनि हुन्छ, कति स्टुडेन्टले त आफै गर्न सक्छ, मेन गाह्रो भनेको हाम्रो थ्योरिटिकलहरू हुन्छ, ठिक छ। लास्टमा म जाँदा जाँदै फेरि म सिमरनगढ नगरपालिका मेयर श्री विजय शङ्कर यादवजीलाई र रेडियो बादलका हाम्रो जुन डाइरेक्टर हुनुहुन्छ नुर आलम बादशाहलाई भित्री दिलबाट धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्कार।